नमस्कार, स्वागत छ। कोरियन भाषा सम्बन्धी हामी दैनिक रूपमा रेगुलर भिडियोहरू लिएर आउने क्रममा अहिलेको भिडियोहरूमा चाहिँ हामी कोरियन भाषाका केही व्याकरणहरूको कन्जक्सनहरूको अध्ययन गरिरहेका छौँ। यसभन्दा अगाडि चाहिँ हामी 12 नम्बरसम्म अध्ययन गरिसक्यौँ। त्यसमा चाहिँ के थियो भने नाउन प्लस बुथदेखि र काजीसम्म भनेर अध्ययन गरेको थियौँ। त्यो चाहिँ हामी विशेष गरेर समयसँग प्रयोग गर्छौँ। समय, यो समयदेखि त्यो समयसम्म भन्ने कुरा त्यो चाहिँ समयसँग जोडिएर आउने हो भने आज चाहिँ हामी 13 नम्बरदेखि अध्ययन गर्नेछौँ। यसमा चाहिँ एस देखिबाट अथवा नाउन प्लस काजीसम्म भनेर यो चाहिँ स्थान जनाउने नामको पछाडि सुरुवात र गन्तव्यलाई जनाउँछ। कुनै पनि स्थान, यो ठाउँदेखि अनि गन्तव्य ठाउँसम्म भनेर त्यसरी प्रयोग हुने यो चाहिँ व्याकरण हो। जस्तै उदाहरण हेर्नुहोला, छिङ्गुए छिबेस यगी काजी अल्माना खल्यायो। साथीको घरबाट, यहाँ एस प्रयोग भयो। यगी भनेको यहाँ, काजी भनेको सम्म, यहाँसम्म, अल्माना भनेको कति, खल्लिदाको खल्यायो भनेको कति समय लाग्छ भनेर यो चाहिँ प्रश्न भयो। यसरी एस र काजीको प्रयोग भयो स्थानसँग। जस्तै साथीको घर पनि स्थान भयो, अनि यहाँसम्म भने यहाँ पनि स्थान भयो। अनि अर्को नेपाल एस हाङ्गुक काजी, यसमा पनि काजी प्रयोग भयो। फिएङ्गिरो खाम्निदा, नेपाल एस यगी काजी फिएङ्गिरो प्लेनद्वारा चाहिँ जान्छु। यसरी यो प्रयोग भयो। यो चाहिँ एस देखिबाट अथवा काजीसम्म यो चाहिँ हामी स्थानसँग जोडिएर प्रयोग गर्छौँ। त्यस पछाडि रहेको छ नाउन प्लस रो अथवा उरो, तिर, द्वारा, मा अथवा ले। यसको अर्थ चाहिँ ठाउँ र परिस्थिति अनुसार फरक फरक हुन्छ। अनि भावल इन्डिङ यानि कि फाछिम छैन भने चाहिँ रो प्रयोग गर्ने, कन्सोनेन्ट इन्डिङ यानि कि फाछिम छ, झुन्डिएको छ भने चाहिँ उरो प्रयोग गर्ने, साइलेन्ट जिरो आएको उरोको प्रयोग गर्ने। यसको चाहिँ अपवादमा चाहिँ यदि फाछिममा र इन्डिङ भएमा रो प्रयोग गर्ने। यसमा फाछिममा उरो प्रयोग गर्ने भनियो, तर अपवादमा चाहिँ यो फाछिममा पनि र इन्डिङ भएको र फाछिम झुन्डिएको छ भने चाहिँ रोको नै प्रयोग गर्ने। जस्तै यसमा उदाहरणहरू हेर्नुहोला, छनुन बसुरो यगिए ओम्निदा, म चाहिँ बसद्वारा यहाँ आउँछु। यसमा चाहिँ फाछिम छैन, त्यसले गर्दा रो प्रयोग भयो। यहाँ भावल इन्डिङ यानि कि फाछिम छैन भने रोको प्रयोग गर्ने भनेको थियौँ। अर्को उदाहरण हेर्नुहोला, छनुन सिजाङुरो खाम्निदा, यसमा चाहिँ सिजाङमा तल ङ फाछिम भएको हुँदाखेरि उरोको प्रयोग गरियो। र अर्को चाहिँ यो अपवादको उदाहरण हो, छनुन खाल्लो, खाल भनेको चक्कु, खाल्लो चक्कुद्वारा, यसमा चाहिँ फाछिममा ल यानि र भएको हुँदाखेरि चाहिँ रो प्रयोग भयो। रमा फाछिम रमा इन्डिङ भएको हुँदाखेरि यसमा चाहिँ रो प्रयोग भयो। छनुन खाल्लो साक्वा भनेको स्याउ, साक्वारुल चाल्लायो, स्याउ चाहिँ काट्छु। छनुन खाल्लो साक्वारुल चाल्लायो। यसरी र फाछिममा इन्डिङ भएको छ भने त्यो अवस्थामा चाहिँ रो नै प्रयोग गर्ने, होइन भने कन्सोनेन्ट इन्डिङमा उरो प्रयोग गर्ने र भावल इन्डिङमा रो प्रयोग गर्ने। यसरी नाउन प्लस रो र उरो, तिर, द्वारा, मा, ले यसको अर्थ सेन्टेन्स अनुसार प्रयोग हुन्छ। त्यस पछाडि हामी 15 नम्बरमा जाउँ। 15 नम्बरमा त्यही रहेछ। 16 नम्बरमा जाउँ। 16 नम्बरमा चाहिँ नाउन प्लस ना अथवा इना, वा अथवा भनेको यो ना चाहिँ फेरि पनि भावल इन्डिङमा प्रयोग हुने भयो भने कन्सोनेन्ट यानि कि फाछिम झुन्डिएको अवस्थामा कन्सोनेन्ट इन्डिङमा इना प्रयोग हुने भयो। दुईवटा चिजमध्ये एउटालाई रोज्नु पर्दा यसको प्रयोग गरिन्छ। दुईवटा चिजमध्ये एउटालाई रोज्दाखेरि चाहिँ यसको प्रयोग हुन्छ।
जस्तै उदाहरण हेर्नुहोला, छनन खफिना उयुरुल मासियो, मासिदाबाट बनेको हो यो, मासिदाबाट बनेको मासियो। म चाहिँ कफी खफिना उयुरुल मास्यायो भने कफी एउटा र उयु अर्को, यो अथवा यो भनेर प्रयोग गर्ने बेलामा, बोल्ने बेलामा चाहिँ यसको ना अथवा इना प्रयोग गरिन्छ। यसमा चाहिँ फाछिम नभएको कारणले हामी ना प्रयोग गऱ्यौँ, यो भावल इन्डिङ भएको हुँदाखेरि। अब अर्को उदाहरण हेर्नुहोला, छनुन रामेन इना, यसमा फाछिम नभएको हुँदाखेरि इना प्रयोग भयो। रामेन इना किम्बाबुल मक्सुमनिदा, म चाहिँ रामेन चाउचाउ अथवा किम्बाब भने कोरियन खाना किम्बाब मक्सुमनिदा, चाउचाउ अथवा किम्बाब खान्छु भनेको यो चाहिँ चाउचाउ र किम्बाबमा दुईवटामा एउटा छानियो। यसरी हामी आज चाहिँ 16 नम्बरसम्म अध्ययन गरौँ। यस पछाडि अन्य भिडियोहरूमा हामी रेगुलर अध्ययन गर्दै जाने नै छौँ। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।